हेर्नुहोस् त, रम्फू नगर पञ्चायतको काम चाहिँ यस्तै हो है। यसरी सफाइ हुँदैछ यहाँ। घरभरि पानी पसिसक्यो।
पानी बोल बोल उठाएर फाल्छ नालीको टट्टीहरू सबै माथि त्यो चालाटारदेखिको आएर यो फाटक लाइनको घरभित्र एकदम पस्छ।
पानीहरू टट्टीहरू सबै बगेर आउँछ। खोला नालाको पानी डल्लै पस्छ यो सामानहरू डल्लै बिग्रेर यो।
एउटा सामानहरू
अर्को सबसे ठुलो समस्या के छ भन्दा नालीको समस्या छ यहाँनिर। नाली देख्नु भएको छ तपाईँले? यहाँ पानी परेको छोड्नुहोस्, पानी नपर्दा पनि नालीको हालत के छ, पानी पर्दा कुरै नगर्नुहोस्। आज भोलिको दिनमा त्यो जग्गामा पुग्यौँ भने यो नम्बर 1 नालीको समस्यालाई हल गर्नुपर्छ।
नगर पञ्चायतलाई भन्दा पनि म गएको थिएँ नगर पञ्चायतमा, सब यिनीहरूको सुपरभाइजर, तपाईँको यो बजार इन्सपेक्टर, नगर पञ्चायत प्रेसिडेन्ट अनि मेयर उयो यिनीहरूको एमएलएसँग मैले यो कुरा राख्दाखेरि चाहिँ म गरिदिन्छु, हामी यसो गरिदिन्छु भन्यो, तर एकै दिन पनि आएन, हेरेन पनि।
हिजो बेलुकीको पानीले यहाँ धेरै आतङ्क मचाएको छ। स्थानीयहरूलाई एकदमै बस्नमा गाह्रो परिसकेको छ। प्राकृतिक प्रकोप त एउटा कुरा हो, तर पनि यदि प्रशासनले चाहेको भएदेखि अघि नै ड्रेन सिस्टम राम्रो गरिदिएको थियो भनेदेखि यस जग्गामा पानी नपस्ने थियो होला। यही स्थानीयहरूको गुनासो रहेको छ। चुनावको समयमा यही ड्रेनेज सिस्टम सही गर्छु भनेर उनीहरू नगर पञ्चायतमा खडा हुन्छ, तब जितेपछि यो सबै उहाँहरूले आफ्नो वादाहरू बिर्सेर आजको दिन उहाँहरूको स्थानीय जनता, यहाँहरूको मतदाताहरूले यस्तो खालको दुर्भाग्य दृश्य भोग्नु परिरहेको छ।
हिजो बेलुकीको मुसलधारे वर्षाले रम्फूमा धेरै क्षति पुर्याएको छ। विशेष गरी रम्फूको माझीटारमा एक वाहनमाथि रुख ढल्दा वाहनमा क्षति पुगेको छ भने गोली ग्राउन्ड नजिकै फाटक लाइनमा नदी बढेर आउँदा कैयौँ घरभित्र लेदो पसेपछि मानिसहरू पनि समस्यामा परेका छन्। कैयौँको दोकानहरूमा पनि लेदो पसेको छ। केही स्थानीयले नदीमा पानी बढेर आउँदा घरभित्र समेत लेदो पस्दा नगर पञ्चायतमाथि प्रश्न तेर्साउन थालेका छन्। स्थानीयहरूको भनाइअनुसार क्षेत्रमा समयमै नाली खनिदिएको भए यस्तो समस्या आउने थिएन। उनीहरूले नगर पञ्चायतमाथि त्यसको दोष थुपारिरहेका छन्। प्राकृतिक प्रकोप एकातर्फ छ, अर्कोतर्फ आज बिहान सिक्किम डिस्टिलरिजको स्प्रिट बोक्ने ट्रकले राजभवनको मुख्य द्वार अघि पानीको मेन लाइनलाई ठक्कर दिएर क्षतिग्रस्त गरिदिँदा हिजो बेलुकी आएको भलभन्दा मेन लाइन फुटेर निस्केको पानीका कारण सडक खोलाको रूपमा परिणत भएको छ। अब सिक्किम डिस्टिलरीले भत्काएको पानीको पाइपको क्षतिपूर्ति त गरिदेला, तर पाइप फुटेर निस्केको पानीले बिगारेको सडकको क्षतिपूर्ति कसले गरिदेला भन्ने प्रश्न आइलागेको छ। बेलुकी परेको पानीले रम्फूको फाटक लाइनलाई क्षति गरेको यो पहिलो पटक होइन। यसरी यो बर्खायाममा बारम्बार भल बढेर घरभित्र पस्ने समस्या देखेर चुनावमा मुद्दा बनाएर आएको नगर पञ्चायत प्रशासनले आफ्नै कार्यालयको वरपर यस्तो समस्या नदेख्नु ठुलो आश्चर्य र विडम्बना हो। यद्यपि भलले क्षति गरेपछि नगर पञ्चायतका कर्मचारीहरू नाली सफा गर्दै गरेको पाइयो, तर यो भल आउनुभन्दा अगाडि ड्रेनेजको मैला सफा गरिदिएको भए उनीहरूले आज नाटकीय ढङ्गमा मैला सफा गर्न व्यस्त हुनुपर्ने थिएन।
मेरो मङ्गलसिंह गुरुङ हो। म यहाँ गोली ग्राउन्ड निवासी है। विशेष गरी हिजोको पानीले एकदमै क्षति गरेको छ हाम्रो यो गाउँमा। प्रत्येक घरमा पानी पसेको छ हो। यो चाहिँ खासमा नाली साफ नभएर हो। अब हामीले भन्दाखेरि अब के भन्नु हो, हामीको चाहिँ अब नाली मात्रै सफा गर्नु रह्यो है हाम्रो काम चाहिँ भनेर हामीले जवाब पाएको छ। अन्त के चाहिँ भन्नु, अब हामी चुपचाप बस्यो। हाम्रो घरमा सबै घरमा पानी पस्यो नि, यहाँ बाहिरको पनि पस्यो हो, हाम्रो पस्यो यहाँ बहिनीको, यहाँ यो घरमा, यो यहाँदेखि उता सबैको पस्यो।
र यहाँनिर विशेष गरी चाहिँ हामी अहिले एकदमै ठुलो प्रब्लममा छौँ। अलिकति पानी आयो भने पनि यहाँनिर गाउँलेको घरतिर पानी पसेर बिजोग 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 छ है। अब यहाँ प्रशासनले, यहाँ नगर पञ्चायतहरूले राम्ररी देखरेखमा हामीलाई राम्रो सुरक्षित राखिदियोस्। यो नाली विशेष गरी चाहिँ यो नाली आकाशबाट छानाबाट चुको त हामी झेल्नु सक्छौँ, भाँडा थापेर भए पनि झेल्नु सक्छौँ, तर यो नालीको पानी त घरभित्र पस्दा चाहिँ अलिकति चित्त दुख्छ, सरकारसँगै दुख्छ।
क्षति चाहिँ पुरै।
यो त हिजो मात्रै होइन, यो सधैँभरि पानी पऱ्यो कि यो चार पाँचवटा घरमा चाहिँ सबै रातभरि सुत्दैन बिचरा, पुरा पानी बोल बोल उठाएर फाल्छ नालीको टट्टीहरू सबै माथि त्यो चालाटारदेखिको आएर यो फाटक लाइनको घरभित्र एकदम पस्छ।
पानीहरू टट्टीहरू सबै बगेर आउँछ। खोला नालाको पानी डल्लै पस्छ यो सामानहरू डल्लै बिग्रेर यो लुगाफाटा सबै बिग्रेर।
एउटा सामानहरू बिग्रेर लुगाफाटो भिजेर हेरी नसक्नु भइरहेछ मान्छेको बिजोग छ कन्त।
यो समस्या म भन्दाखेरि चाहिँ यहाँनिर हामीले 3-4 वर्ष भयो, त्योभन्दा अगाडि यो फाटक लाइनमा अनि गोली ग्राउन्डमा यसरी डुबो भएको थिएन। अनि जब यो नगर पञ्चायतलाई जिम्मा दियो, नगर पञ्चायतले अहिले यो ड्रेन चाहिँ सफाइ गर्दैन। अहिले पनि हेर्दा हुन्छ यो ठाडो ड्रेन छ, यो लास्ट इयर पनि सफा गरेन, मैले भनेको यो नयाँ नाली बनिन्छ भनेर नाली नै सफा गरेन। प्लस तपाईँको यो अहिले तल गोली ग्राउन्डदेखि तल खोला जाने ड्रेन छ, त्यो ड्रेनको त्यो पुवाल सफा गर्ने थियो, त्यो सबै पुरेको हुनाले गर्दाखेरि त्यो ड्रेनै ब्लक भएकोले गर्दा अहिले हिजो पनि अस्ति पनि डुबो भयो। यो यहाँनिर यति साह्रो डुबो हुन्छ, यो छिमेकीको घरमा दुई तिनजना घरमा पानी पनि पस्यो, यता पनि पानी पस्यो, मेरोमा झन्डै पस्यो हिजो। अनि यो नगर पञ्चायतलाई भन्दा पनि म गएको थिएँ नगर पञ्चायतमा, सब यिनीहरूको सुपरभाइजर, तपाईँको यो बजार इन्सपेक्टर, नगर पञ्चायत प्रेसिडेन्ट अनि मेयर उयो यिनीहरूको एमएलएसँग मैले यो कुरा राख्दाखेरि चाहिँ म गरिदिन्छु, हामी यसो गरिदिन्छु भन्यो, तर एकै दिन पनि आएन, हेरेन पनि, गर्दैन पनि।
रम्फूबाट दीपक गुरुङको रिपोर्ट।